सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठो प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो भन भन्दा कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो पनि म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी त्रिविरणीसित मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो, अश्वमेध यज्ञ गर्ने सामग्री तयार गरौँ। अब तिमीले सामग्री तयार गर। महादेव र सतीदेवीलाई ब्रह्मा विष्णु महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी जुवाई देवता यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पनि गर्न पठाउँ। अनि आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरणीले सम्पूर्ण सामग्री तयार पारिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पनि पठाए। निम्ता पाएका दक्ष प्रजापतिका सबै छोरी जुवाई दक्ष यज्ञमा गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू सबै आए। थरी थरीका वस्त्र अलङ्कार पहिरी अनेक तरहका रङ्गी बिरङ्गी मणि माणिक्यली होम्न भनेर दक्ष प्रजापतिका घरमा पुगे। दक्षले पनि सबैलाई आदर भाव गरी राखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नदी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि पार्थगणले शिव शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी देवता र उनका त्रिले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल ध्वनि वेद ध्वनि नाच गान वाद्य ध्वनिले शोभायमान भएको दक्ष प्रजापति देखिँदा भए। त्यसै यज्ञ भूमिमा नारद ऋषिले को आएछन् को आएनछन् भनेर विचार गर्दै गर्दै जाँदा यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्षी गन्धर्व दैत्य दानव नाग अप्सरा सबैलाई देखे, तर सती देवीलाई र महादेवलाई पनि कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला अनि डाक्न पो बिर्सेछन् कि यो हेतु के हो बुझौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा देवर्षि नारद पुग्नुभयो। अनि महादेवले सती देवीलाई, हे प्रिय, आज हामी जुवा खेलाउँ आओ भनेर सती देवीले पनि हुन्छ भनेर पासा खेलेर मनोरञ्जन गरिरहेको बेलामा अनि सतीदेवीले बाजी खाँदै जाँदा सतीदेवीले नै जितिन्। महादेवलाई गिजाउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि सतीदेवीले नै जितिन्। आफ्नो गहना नाग पनि थापे, त्यो पनि सतीदेवीले नै जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञमा निम्तामा जानलाई देवताहरू आफ्ना आफ्ना विमानमा चढी आकाशमा उड्दै गइरहेका जान लागेका देखिन्थे। अनि महादेव सतीदेवी पनि हाँस्दै हाँस्दै जुवा खेल्दै थिए, पासा खेल्दै थिए। तिनीहरूलाई सतीदेवीले देखेर ती आकाशका देवताहरू उडेको देखेर महादेवसँग बिन्ती चढाउनु भयो, ती विमानमा जाने को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के चासो चाहियो?
आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवजीले आज्ञा गर्नुभयो। सतीदेवी मनमा चिन्ता गरेर माथितिर हेरिरहन्। महादेवले हाँसेर फेरि मकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहनुभयो। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवीले भन्छन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरा मैले फेरि चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको सट्टा दिइने अर्को वस्तु कुनै पनि देखिँदैन। फेरि हजुरको अङ्ग जुवा खेलेर मैले आफ्नो गराउन पनि पर्दैन, किनभने जुन दिन मेरा बाबा महातारीले कुशतिल हातमा लिएर मलाई सुम्पिदिएका थिए, त्यही दिनदेखि मेरो अङ्ग हजुरको, हजुरको अङ्ग मेरो भइसकेको छ। फेरि मैले जुवा खेलेर मैले हजुरको अङ्गलाई जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो शरीर हजुरको। यस्तो स्नेहले भरिएको वाक्यले महादेव साह्रै खुसी भएर खेलिरहेको बसिरहेको आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बेलामा नारद ऋषि पुग्नुभयो र प्रणाम गरी अञ्जली बाँधी उभिरहनुभयो। महादेव कस्ता बेलामा कस्ता अवस्थामा हुनुहुन्थ्यो भने जटाको मकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रमथगणद्वारामा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गर्नुभयो। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षि, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ, अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर हात जोडी बिन्ती गर्नुभयो, हे शङ्कर, हे शिव, अब अरू के वरदान मागौँ? हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिए झैँ गरेर उभिरहेका थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भनेर भन्दा नारद फेरि बिन्ती चढाउनुहुन्छ, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका रहेछन्। त्यसै यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठ आदि सब ऋषि दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्। मैले घुमेर सारा त्यो यज्ञशालालाई परिक्रमा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाई पी खुसीले हिँडिडुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठेर त्यही कुरा बिन्ती चढाउन म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले बुझ्न सकिनँ, किन यस्तो भयो केही जान्न सकिनँ। नारदका यस्ता कुरा सुनेर सती देवीले मनमा दुःख मानेर महादेवजीसँग बिन्ती गर्नुभयो, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता मेरा बहिनी ऋषि दैत्य नाग यक्ष गन्धर्व किन्नर दश दिक्पालहरूलाई डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेकी देखेर महादेवजी आज्ञा गर्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् भने त के भयो त? यस्तो जाब कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन, म तिम्रो छँदैछु। त्यस यज्ञमा गएर के पो पाउनु छ र नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले सम्झाउँदा पनि नमानी यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ, आज्ञा पाए नारदका साथमा गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गरी महादेवको पाउमा परेर आज्ञा पाउँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो अटडिपी नगर, किनभने तिमी आफ्नो मानमा रहेकी वा अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी त्रिअटलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बिरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, म तपाईँकी छोरी होइन कि मैले के विराम गरे? मेरा स्वामीले तपाईँहरूको के विराम वा अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवता ऋषि मुनि यक्ष गन्धर्व किन्नर नाग दश दिक्पाल अप्सरा सबैलाई डाकिएर हामी दम्पतिलाई मात्र किन छुट्याउनु भयो?
फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै होई बक्सन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुँदैन। अत अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा हुनेछ। हे पिता, हे मेरो माता, मलाई नडाकेको कारण पनि मैले बुझ्न सकिनँ के हो। यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउन योग्य छैन। किनभने देवता यक्ष नाग गन्धर्व किन्नर दानव अप्सराहरू त्रिपुरुष भएर नाना रत्नमणि माणिक्य चढेका थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकु? हे छोरी, तेरो पति के कामको छ र? श्मशानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विषगवाङ धतुरो खाएर राता राता आँखा पारेर जसो मन लाग्यो उसै गरी नाच्ने, ठाउँ ठाउँमा सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डम्बरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाकिनी शाकिनीहरू अघि पछि राख्ने, दिगम्बर मतवाला बौला जस्तै भएर जहाँ पायो त्यहीँ खुट्टा राख्ने, पाउ राख्ने, लाज घिन पनि केही पनि नमान्ने। यस्तो लाई यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, दक्ष कन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकु हे पुत्री? यसै कारणले उसले मैले तिमीलाई तिम्रो पतिलाई महादेवलाई नडाकेको हो, तँलाई मात्र डाक्न लिन पठाउँ भने ऊ समेत पछि लागेर आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत मैले नडाकेको हो। तँ दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन तेरो स्वामी, त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुखा ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बौला मात्र हो, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव त्रिपुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै भए पनि म फेरि डाक्ने छैन। त्यसले मेरो यज्ञमा आएर के को वरदान देला? त्यो नभई मेरो के यज्ञ अपूर्ण होला र? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसले त्यो वेदना सहन गर्न नसकी राता राता आँखा पारेर नागिनीले लामो श्वास फेरे झैँ सास फेरि सुस्केर हाल्दै रिसले दारा केटी जुरुक्क उठेर भूमिमा लात्ताले हानिन् र यज्ञ कुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञ कुण्डमा फालालेर प्राण त्याग गरी हिमालय पर्वतकी मेनकाका गर्भमा बास लिन जाँदी भइन्। हरि ओम। स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारगति संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं सतीदेवी दक्ष यज्ञ कुण्ड प्रवेशो नाम षष्ठो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने। ओम उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शरदां शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्ढीपः। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि तत् सकलं परस्मै नारायण इति समर्पयेत।